बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तामाथि प्रहरीको धरपकड, दर्जन बढी कार्यकर्ता पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गर्यो। धनतेरसको दिन टक्सार महाशाखामा असर्फी किन्नेको भिड। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उत्कृष्ट काम। काठमाडौँमा प्लास्टिकका फूल बेच्न रोक, स्वदेशी फूल किन्न 46 स्थान तोकियो। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध, सन्तोष परियारको चेतावनी, हिजो राजाको शासनमा ढुङ्गा हानेका हात हुन्। स्वर्णिम वाग्लेको भनाई जीबी राईका मान्छे राष्ट्रपतिका सल्लाहकार छन्, सत्ताले बचाइराखेको छ। सुमनाले भनिन् हामीलाई तर्साउन र धम्क्याउन खोज्छन्, प्रतिरोधका लागि तयार रहनु। प्रधानमन्त्रीको भनाई असामाजिक र अराजक क्रियाकलापहरू फस्टाउन दिँदैनौ। यस वर्षको भाइटिकाकै दिन वर्षाको सम्भावना। स्वर्ण लक्ष्मी सहकारीमाथि अनुसन्धान गर्दै प्रहरी 24 जना वृद्ध पक्राउ पुर्जी जारी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई सरकार असफल भए पनि अहिले नै सरकार ढाल्ने पक्षमा छैनौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई तीन ठूला दलले देशलाई बर्बाद बनाए। गृहमन्त्रीको भनाई सशस्त्र प्रहरीलाई सीमाको डेडिकेटेड फोर्स बनाइन्छ। उन्नति सहकारीमा नेकपा एमालेका सांसदका छोराको बदमासी, 1.25 करोड अनियमितता, बचत फिर्ताको कागज गरेको 9 महिनापछि पक्राउ। रवि लामिछानेमाथि सूर्यदर्शन सहित 5 सहकारीको अनियमिततामा अनुसन्धान गर्दै प्रहरी पालै पालो 5वटा सहकारीको अनुसन्धानका लागि देशका विभिन्न ठाउँमा लैजाने। डट्टी पेडिकल रोगका कारण धान बालीमा क्षति। साफ च्याम्पियनसिप फाइनलको टिकट बुधबार मात्रै खुल्ला गरिने, अनलाइनबाट बुकिङ रद्द। आइसिसी विश्वकप लिग 2 नेपालले स्कटल्यान्डको सामना गर्दै। क्रिकेटर सन्दीप लामिछानेले गरे इन्स्टाग्राममा कुशल मल्ल बाहेक टिमका सबै सदस्यलाई अनफलो। सेयर बजार 2692 अङ्कमा पुग्यो, सबै सूचक बढे। लिथुआनियाको संसदीय चुनावमा सोसल डेमोक्रेटिक पार्टी विजयी। र गाजामा इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या 43,000 नाग्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, रिसा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बालुवाटारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। बालुवाटारमा भेला भएर सरकार विरुद्ध प्रदर्शनमा उत्रिन खोजेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टीले बालुवाटारमा प्रदर्शन गर्न पूर्व निर्धारित कार्यक्रम राखेको थियो। सो कार्यक्रमका लागि बालुवाटार स्थित नेपाल हाउसमा नेता कार्यकर्ताहरू भेला भएका थिए। नेपाल हाउस क्षेत्रलाई पनि प्रहरीले निषेधित क्षेत्र तोकिदिएको थियो। त्यहाँबाट आफूहरू निस्कँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका ताप्लेजुङ जिल्ला सभापति वीरेन्द्र कुमार श्रेष्ठ, काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति बुद्धरत्न महर्जन, खुशीराम कैनी, जयराम नेपाल, सुरेन्द्र अवाले, नवराज भण्डारी, सहिल प्रयास, उमेश लामा, नवराज मुडवारी, ध्रुव ढकाल, सबी खड्का लगायतलाई नियन्त्रणमा लिएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बाँकी नेता कार्यकर्तालाई प्रहरीले बालुवाटारबाट बाहिर लखेटेको थियो। त्यहाँ उनीहरूले सरकारले धरपकड गरेको भन्दै नाराबाजी गरेका थिए। विरोध प्रदर्शनलाई रचनात्मक बनाउन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले नारा, गीत, कविता, व्यङ्ग्य, मन्तव्य प्रस्तुत गरी जनाएको थियो। कार्यक्रमलाई उपसभापति डाक्टर स्वर्णिम वाग्ले, पूर्व मन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतमले सम्बोधन गर्ने तयारी गर्नुभएको थियो। 12 बजेदेखि 2:30 बजेसम्म हुने प्रदर्शनको उपसभापति डीपी अर्यालले समापन गर्ने भनिएको थियो। तर प्रहरीले हस्तक्षेप गरेपछि उहाँहरूको पूर्व निर्धारित कार्यक्रम तालिका प्रभावित भएको थियो। पक्राउ पर्नुभएका सभापति लामिछाने कास्की प्रहरीको हिरासतमा रहनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले राजनीतिक प्रतिशोधले पक्राउ गरेको आरोप लगाउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले दमन गरेको बताएको छ। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा बालुवाटारमा भएको प्रदर्शनका क्रममा आफ्ना नेता कार्यकर्ता पक्राउ परेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भर्त्सना गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले वक्तव्य जारी गर्दै शान्तिपूर्ण रूपमा उभिएर छलफल गर्दै गर्दा पार्टीका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति लगायत 11 जनालाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न पाउने संवैधानिक हक हनन लोकतान्त्रिक मूल्य मान्यताको चरम उल्लङ्घन हो उहाँले भन्नुभएको छ।
नेपाल राष्ट्र बैंकले सुनको असर्फी बिक्री खुल्ला गरेको छ। असर्फी लिन बिहानैदेखि टक्सार महाशाखामा भिड लागेको थियो। टक्सार महाशाखाका अनुसार 2.5 ग्राम तौलको सुनको सिक्का बिक्री गरिएको हो। असर्फी दिउँसो 4 बजीसम्म मात्र लिन पाइने बताइएको थियो। राष्ट्र बैंकका अनुसार एक व्यक्तिले एउटा मात्रै सुनको असर्फी पाएका छन्। राष्ट्र बैंकले चाँदीको सिक्का भने आइतबारदेखि नै बिक्री खुल्ला गरेको थियो। टक्सार महाशाखाले 10 र 25 ग्रामको लक्ष्मी गणेश, गज लक्ष्मी र गाई अङ्कित चाँदीको सिक्का बिक्री गरेको छ। काठमाडौँ महानगरपालिकाले प्लास्टिकका फूल बेच्न प्रतिबन्ध गरेको छ। स्वदेशी फूल उत्पादन प्रोत्साहन गर्न प्लास्टिकका फूल बेच्न रोक लगाइएको मेयर बालेन्द्र शाहले जानकारी दिनुभएको छ। तिहार पर्व सुरु हुनै लाग्दा काठमाडौँमा प्रतिबन्धित प्लास्टिकका फूल छ्यापछ्याप्ती बनेका छन्। मेयर शाहले महानगरपालिका क्षेत्रभित्रका 46 स्थानमा बिक्री वितरण प्रबन्ध गरेको बताउनु भएको छ। महानगरले गत वर्ष पनि प्रदर्शनी मार्गको भ्रिकुटी मण्डप, तीनकुने चौर, हाँडीगाउँ र बालाजु विष्णुमती करिडोरमा फूल बिक्री गर्ने स्थान मिलाएको थियो। यस वर्ष फूल विक्रेता किसानलाई सहज बनाउन मल, मार्ट, पार्क, पार्टी प्यालेस सेन्टरहरूमा व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। स्वदेशी फूल व्यापारी किसानले आफूलाई पाएक पर्ने स्थान छनौट गरेर बिक्री गर्न सक्नुहुनेछ, मेयर शाहले भन्नुभएको छ। व्यापारीहरूलाई फूल तथा अन्य सजावटका सामग्री बिक्री वितरण नगर्न नगराउन समेत मेयर शाहले अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि कसैले लुकीछिपी बिक्री गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। यससँगै सम्पूर्ण उपभोक्तालाई स्वदेशी फूल प्रयोग गरेर नेपाली किसानलाई प्रोत्साहन गर्नुहुन अनुरोध गर्दछौँ, उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शान्तिपूर्ण प्रदर्शनमा सरकारले बल प्रयोग गरेको भन्दै आपत्ति जनाउनु भएको छ। बालुवाटारमा जारी प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले सरकारलाई धेरै धाकधम्की नदेखाउन चेतावनी दिनुभयो। हाम्रो अनुशासनलाई बुझ्नुहोस्, धेरै धाकधम्की नदेखाउनुहोस्, बल प्रयोग नगर्नुहोस्। हाम्रा केही साथीहरूलाई धरपकड भयो, स्मरण रहोस्। न्यायका लागि हिजो राजाको प्रत्यक्ष शासन सत्तामा ढुङ्गा हान्ने हातहरू यही हुन्। उहाँले आफ्नो सङ्घर्षको कार्यक्रम जारी राख्ने भन्दै लोकतान्त्रिक विधिबाट सरकारमा रहेकालाई खारेज गरिसकेको बताउनुभयो। उहाँले यो सङ्घर्ष कुनै व्यक्ति र पार्टीको मात्रै नभएको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई जस्तै आरोप लागेका कङ्ग्रेस एमालेका नेताहरूलाई सरकारले उन्मुक्ति दिएको आरोप लगाउनु भएको छ। बालुवाटारमा भएको प्रदर्शनलाई सम्बोधन गर्दै रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने कुनै कारण नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले प्रतिशोध राखेको भन्ने पुष्टि भइसकेको छ, त्यसको प्रतिवाद गरेका छौँ। उहाँलाई जस्तो आरोप लागेको कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, एमालेका नेता ऋषिकेश पोखरेललाई पनि आरोप लागेको छ, तर उहाँहरूलाई सत्ताले बचाइराखेको छ। जीवी राईका सल्लाहकार त अहिले राष्ट्रपतिका सल्लाहकार छन्। रवि लामिछानेलाई जस्तै आरोप लगाइएकाहरू सजिलै हिँडिरहेको भन्दै सत्ताको आडमा उन्मुक्ति दिन खोजे अस्वीकार्य हुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असामाजिक क्रियाकलापहरू फस्टाउन नदिने बताउनु भएको छ। मंगलबार सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विभिन्न शक्तिहरू नेपाली मनलाई विभाजित गर्न लागि परेको बताउनुभयो। उहाँले साम्प्रदायिक विद्वेष र अराजक क्रियाकलाप मार्फत नेपाली मनलाई विभाजित गर्ने कोसिस भएको भन्दै त्यसलाई सफल हुन नदिने बताउनुभयो। उहाँले संविधान र कानुन विपरीत असामाजिक र अराजनीतिक क्रियाकलापहरू गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले यस्ता क्रियाकलापलाई मौलाउन नदिने स्पष्ट पार्नुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपालको कानुन सुधारका लागि सरकार दत्तचित्त भएर लागेको बताउनुभयो। उहाँले सो कानुन संसदको आगामी अधिवेशनमा अगाडि बढाइने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले आन्दोलनलाई कमजोर बनाउन सरकारले तर्साउन र धम्क्याउन सक्ने भन्दै त्यसको प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री समेत रहनुभएकी श्रेष्ठले बालुवाटारमा भएको प्रदर्शनलाई सम्बोधन गर्दै विरोधका कार्यक्रम जारी राख्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई अब दबाउन थर्काउन खोज्छन्, हामीलाई कमजोर बनाउने प्रयास गर्छन्, त्यसका लागि देश परिवर्तन गर्न हिँडेका हामीले दुःख दिनेहरूको प्रतिकार गर्ने आँट गर्नुपर्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तर्साउने र धम्काउनेलाई नछाड्ने र छानी छानी प्रतिशोध साध्ने काम हुने भएकाले प्रतिरोधका लागि तयार रहन आग्रह गर्नुभयो। यस वर्ष भाइटिकाकै दिन देशका धेरै ठाउँमा वर्षा हुने पूर्वानुमान छ। पश्चिमी वायुको प्रभावले यही कार्तिक 18-19 गते देशका धेरै ठाउँमा वर्षा हुने सम्भावना देखिएको हो। यस वर्षको भाइटिका कार्तिक 18 गते आइतबार परेको छ। मौसमविद एवं त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले पश्चिमी वायुको प्रभावले आगामी आइतबार अपराह्नदेखि सोमबारसम्म लगातार वर्षा हुने सम्भावना देखिएको बताउनुभयो। युरोपियन र अमेरिकन दुवै मोडेलले आइतबार र सोमबार वर्षा हुने सम्भावना देखाएको छ। उहाँले भन्नुभयो, आइतबारको तुलनामा सोमबार धेरै ठाउँमा वर्षा हुने सम्भावना छ। उहाँका अनुसार आइतबार कोशी प्रदेशका जिल्लाहरूमा र सोमबार मधेस, बागमती र गण्डकी प्रदेशमा समेत वर्षा हुने सम्भावना छ। सामान्यतया पश्चिमी वायु मेडिटेरियन रिजनबाट आउँछ। यसले वायुमण्डलको माथिल्लो भागमा जलवाष्पयुक्त हावा ल्याउँदैछ भने अरेबियन सागरबाट वायुमण्डलको तल्लो भागमा जलवाष्पयुक्त हावा आउने गर्छ। यी दुवै मिसिएर नेपालमा पानी पर्ने सम्भावना देखिएको हो। यो वर्षा वर्षायाममा जस्तो लगातार पर्ने झरी जस्तो हुने छैन, त्यसैले यात्रामा प्रभाव नपर्ने पूर्वानुमान मौसमविदको छ। सोमबार भने मौसम सफा हुनेछ। वर्षाले प्रदूषण केही घटाउने र जाडो बढाउने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा जाडो कम र वर्षा बढी हुने प्रक्षेपण गरेको छ। यस वर्ष मनसुन बाहिरिएपछि पनि ठाउँ ठाउँमा वर्षा भइरहेको छ। यस वर्ष जुन 10 अर्थात् जेठ 28 गते नेपाल भित्रिएको मनसुन 125औं दिनमा असोज 26 गते देशभरबाट बाहिरिएको थियो। मनसुन बाहिरिएपछिको अवधि अर्थात् पोस्ट मनसुनमा सामान्यतया कम पानी पर्छ। यो अवधिमा सरदर 75 मिलिमिटरसम्म वर्षा हुने गरेको छ। तर यस वर्ष मनसुन बाहिरिसकेपछि पनि ठाउँ ठाउँमा तरकारी र अन्न बालीमा क्षति पुग्ने गरी वर्षा भएको छ। यही कार्तिक 5 गते पर्वत र स्याङ्जाका केही भागमा असिना पानीले क्षति पुर्याएको थियो। कार्तिक 4 गतेदेखि यता औसत 43 स्थानमा वर्षा मापन भएको छ। कालीमाटी स्थित स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणको फाइल झिकाएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान अगाडि बढाएको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जारी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अगाडि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसरमा झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। प्रहरी स्रोतका अनुसार 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। पक्राउ परेकाहरूको विवरण भने प्रहरीले गोप्य राखेको छ। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु राई अर्थात् जीवी राई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्ण लक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष दाहालले सरकारको 100 दिन असफल रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गर्नुभयो। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको बताउनुभयो। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले कङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताउनु भएको छ। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने अध्यक्ष लिङ्गदेनको जिकिर थियो। पार्टीको किर्तिपुर नगर कमिटीले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हावादारी पार्टीको संज्ञा दिँदै यो पार्टीसँग देशलाई अगाडि बढाउने योजना नरहेको दावी गर्नुभयो। उहाँले आफ्नो पार्टी मात्रै सुशासनको पक्षधर पार्टी रहेकाले जनताले उपनिर्वाचनमा साथ दिने विश्वास समेत व्यक्त गर्नुभयो। सरकारले प्लास्टिक जन्य माला र पुष्पगुच्छाको बेचबिखनमा रोक लगाएपछि स्थानीय व्यवसायीले कपडाका माला र पुष्पगुच्छाको बेचबिखन गर्न थालेका छन्। तिहार नजिकिँदै गर्दा नेपालगञ्ज बजारमा गत वर्ष मौजदात रहेको लुगाको माला र पुष्पको बिक्री वितरण भइरहेको व्यापारीले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 2 घरबारी टोलका अनुप लखेटले गत वर्ष मौजदात केही दर्जन कपडा जन्य मालाको बिक्री वितरण भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, गत वर्ष स्थानीय प्रशासनले प्लास्टिकका माला जलाएका कारण अहिले उपभोक्ता पनि त्यस्ता माला खोज्न आएका छैनन्। प्लास्टिक जन्य माला बेच्न हुँदैन भन्ने विषयमा आफूलाई जानकारी रहेको उल्लेख गर्दै उहाँले केही उपभोक्ताले लुगाका माला पनि प्रयोगमा ल्याएको बताउनुभयो। अर्का स्थानीय व्यवसायी अकबर अलीले स्थानीय सरकारले प्लास्टिक जन्य माला र पुष्पगुच्छाको प्रयोगमा रोक लगाएपछि मौजदात रहेको कपडाको माला र पुष्पगुच्छाको सामान्य बेचबिखन भएको बताउनुभयो। मौजदात रहेको करिब 20 दर्जन कपडा जन्य माला बेचबिखनका लागि राखिएको जानकारी दिँदै उहाँले तिहारका लागि भाइ मसलाको खपत बढेको बताउनुभयो। हामीले कोहलपुरबाट उत्पादन भएको भाइ मसला नेपालगञ्ज ल्याएर बेचेका छौँ, उहाँको भनाइ छ। तिहार नजिकै गर्दा नेपालगञ्जको सदर लाइन एक लैनी, बागेश्वरी टोल, घरबारी टोल, न्यू रोड, त्रिभुवन चोक लगायत क्षेत्रमा भाइ मसला, टिका, माला, फलफुल लगायत विभिन्न स्थानमा सामान किन्नेहरूको भिड देख्न सकिन्थ्यो।
गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउने बताउनु भएको छ। मंगलबार सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बललाई सीमाको डेडिकेटेड फोर्स बनाउन मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बिओपीहरूको स्थापना गर्न लागि बताउनुभयो। उहाँले हाल स्थापनारत बिओपीहरूको स्तर वृद्धि गर्दै समग्र सङ्गठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ पनि मन्त्रालय प्रयासरत रहेको बताउनुभयो। उहाँले दीक्षित प्रहरीलाई आफ्नो बौद्धिकता, योग्यता, क्षमता र इमान्दारितालाई सदैव सत्य र लोकहितको पक्षमा लगाउन आग्रह गर्नुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपालको कानुन परिवर्तन गर्न लागि भन्दै यसले सशस्त्र प्रहरीलाई थप सबल, सक्षम र व्यावसायिक बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपालको सेवालाई थप विशिष्टकृत बनाइने भन्दै राष्ट्र सेवामा जोस र ऊर्जाका साथ लाग्न निर्देशन दिनुभयो। सांसदका छोराले बदमासी गर्दा झापाको शिव सप्ताक्षी नगरपालिकामा रहेको एक सहकारी सङ्कटमा परेको छ। सुमन खनाल अध्यक्ष रहेको शिव सप्ताक्षी नगरपालिका 3 मा रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था सङ्कटमा परेको छ। खनाल झापाको क्षेत्र नम्बर 4-1बाट निर्वाचित एमाले सांसद राधाकृष्ण खनालका छोरा हुन्। सुमनको अग्रसरतामा 2066 सालमा खुलेको यो सहकारीमा स्थापना कालदेखि नै उनी आफै अध्यक्ष छन्। सहकारीको रकम हिनामिना गर्दा नक्कली ऋणी पनि खडा गरेर ऋण लगानी गरेको देखिएको छ। आर्थिक वर्ष 2078-79मा रमेश अधिकारीको नाममा 1,91,889 रुपियाँको चेक लगानी गरेको देखिएको थियो। तर सो ऋण नै नक्कली रहेको पालिकाले गठन गरेको छानबिन समितिले पत्ता लगाएको छ। उन्नतिमा सर्वसाधारणको 1 करोड 38 लाख भन्दा बढी बचत अपचलन भएको छ। सर्वसाधारणको बचत अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष खनाल गत 5 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले सो सहकारीका व्यवस्थापक मित्रलाल भट्टराईलाई पनि पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार सो सहकारीको बचत अपचलनमा अध्यक्ष खनाल र व्यवस्थापक मित्रलाल भट्टराईको मिलेमत्तो छ। भट्टराई पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाबाट रकम हिनामिना आरोपमा कारबाहीमा परेका व्यक्ति हुन्। पूर्व नेपालबाट निकालिएपछि उनी उन्नतिमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार सहकारीका व्यवस्थापक भट्टराई सोमबार झिलझिलेबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयमा 37 जनाले बचत फिर्ताको लागि मागसहित उजुरी दिएका छन् र सो संख्या बढ्ने क्रममा छ। गत वर्ष सहकारीमा ठगी भएको उजुरी परेपछि शिव सप्ताक्षी नगरपालिकाले छानबिन गरेको थियो। छानबिनका क्रममा अध्यक्ष खनालले आर्थिक वर्ष 2078-79मा 70,000 सेयर रकम हिनामिना गरेको देखिएको थियो। भौचर बिना बचतकर्ताको रकम 2,06,868 रुपियाँ अध्यक्षले नै निकाली बचतको 42 लाख नगद हिनामिना गरेको छानबिनका क्रममा देखिएको थियो। उन्नति फन्ड एकाउन्टबाट आर्थिक वर्ष 2079-80मा 2,36,840 रुपियाँ निकालेर अध्यक्ष खनालले आफ्नो खातामा हालेका थिए। आर्थिक वर्ष 2077-78मा 5,49,000 रुपियाँ आफैले चलाएका थिए। लेखा परीक्षण प्रतिवेदनमा संस्थाले लगानी गरेको रकमभन्दा 5,49,512 रुपियाँ बढी देखिएको थियो। अध्यक्षले आर्थिक वर्ष 2078-79सम्म 44,34,167 र आर्थिक वर्ष 2079-80मा 16,31,387 रुपियाँ गरी 60,66,196 हिनामिना गरेको प्रतिवेदनमा उल्लेख छ। यता कोशी प्रदेश सांसद राधाकृष्ण खनाल सहकारीको बचत अपचलनमा आफ्नो छोरा सुमनको बदमासी रहेको बताएका छन्। सहकारीको समस्या समाधानका लागि आफूले पनि पहल गरेको बताउँदै उनले सहकारीमा छोरासहित अन्य सञ्चालकको पनि बदमासी रहेको बताएका छन्। राधाकृष्ण सो सहकारीमा आबद्ध छैनन्। त्यो सहकारीमा मेरो छोरा थियो। सधैँभरि बढेका छोराले के गर्छन् कसो गर्छन् त्यो सबै कुरा थाहा हुँदैन। सहकारीको कुरा उठेपछि हेर्दा अलिअलि बदमासी मेरो छोराको पनि छ। छोराले सहकारी राम्ररी सञ्चालन गरेको भए त्यस्तो समस्या नआउने उनको भनाइ छ। एकपटक आफूले समस्या समाधान गर्न पहल गरेको बताउँदै उनले सहकारीमा अन्य व्यक्तिले पनि बदमासी गरेका कारण प्रशासनले निष्पक्ष अनुसन्धान गर्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहित 5वटा सहकारीबाट बचतकर्ताको रकम अनियमितता गरेको प्रकरणमा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरी उच्च स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगतै उहाँलाई अन्यन्त्रका सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने तयारी गरिएको छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिइसकिएको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइनखबर.कमले खबर सार्वजनिक गरेको छ। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन सहित 5वटा सहकारीको रकम लगानी भएको देखिएको थियो। त्यसरी रकम गएको सबै सहकारीको अनियमिततामा रविलाई जिम्मेवार बनाइने अधिकृतहरूको भनाइ छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सूर्यदर्शनपछि उहाँमाथि काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको बचतकर्ताको रकम अनियमिततामा अनुसन्धान हुनेछ। ती सहकारीबाट 22,46,30,000 रुपियाँ गोर्खा मिडियामा लगानी गरेको देखिएको नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। थप 43,07,74,538 रुपियाँ भने विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा लगिएको भेटिएको छ। समितिले सहकारीको रकम निजी कम्पनीमा लैजानु नै गैरकानुनी भएको समेत भनेको छ। पहिलेदेखि नै पोखराको सूर्यदर्शन सहकारीमा मात्र चर्चा भयो, तर त्योभन्दा बढी रकम अन्यत्रको सहकारीबाट अपचलन भएको थियो। एक प्रहरी अधिकृतको भनाइ छ, अहिले पोखराको अनुसन्धान सुरु भएसँगै अरूतिरका फाइलहरू पनि खुलेका छन्। यता संसदीय छानबिन समितिले भने रवि लामिछाने प्रत्यक्ष सहभागी भएर कुनै पनि सहकारीबाट गोर्खा मिडियामा एक रुपियाँ पनि नलगेको, बरु जीवी राईले विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम लगिसकेपछि प्रशासनिक खर्च गर्ने क्रममा रवि लामिछाने प्रबन्ध निर्देशकका रूपमा चेकमा साइन गरेर खर्च गरेको बताएको छ। उक्त रकम खर्च गरेकै कारण उहाँलाई कारबाहीको लागि सिफारिस गरिएको थियो। धानबालीमा लाग्ने डट्टी पेनिकल नामक रोगका कारण झापा जिल्लाका 200 बिघा क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगेको छ। झापाको 5 स्थानीय तहको 200 बिघा धान खेतीमा क्षति पुगेको कृषि ज्ञान केन्द्रका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। धानमा देखिने यो रोगले उत्पादनमा 80% ह्रास आउने उहाँले बताउनुभयो। बाला निस्कने बेलामा धान कालो हुने, सुक्ने, फोहोर देखिने हुन्छ। उहाँले भन्नुभयो, सुरुमै थाहा भयो भने औषधि छिट्दा हुन्छ, नत्र केही पनि गर्न सकिँदैन। धान रोप्ने बेलैमै बिउको उपचार गरिए डट्टी पेनिकलबाट बाली जोगाउन सकिने उहाँले बताउनुभयो। जिल्लाको भद्रपुर, हल्दीबारी, बाह्रदशी, गौरादह र अर्जुनधाराका केही स्थानमा डट्टी पेनिकल रोग देखिएको हो। तिहार सुरु हुन लागेसँगै यति बेला भक्तपुरका प्रजापति समुदाय माटोका भाँडा बनाउन व्यस्त छन्। माटोका पालादेखि कलशहरू बनाउन यति बेला प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ। माटोका भाँडा अरू बेला पनि माग आउने गरे पनि तिहारको समयमा भने अन्य समयको तुलनामा बढी माग आउने प्रजापति समुदायको भनाइ छ। माटोका भाँडाको माग प्रत्येक वर्ष बढ्दै गइरहे पनि भाँडा बनाउने माटो प्राप्त गर्न भने कठिन हुँदै गएको प्रजापति समुदायको भनाइ छ। सुरुमा जता गए पनि माटो खनेर ल्याउन पाइने, तर अहिले प्लटिङका कारण माटो पाउन मुस्किल भएको गुनासो प्रजापति समुदायको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै भक्तपुरका गणेश कुमार प्रजापतिले आफूले सानैदेखि माटोको भाँडा बनाउने काम गरेको भन्दै माग राम्रो रहेको बताउनुभयो। उहाँले पालाको मूल्य पहिला 2 रुपियाँ र अहिले पनि सोही मूल्यमा बिक्री गरिरहेको बताउनुभयो। उहाँले विगतको दाँजोमा माग केही घटेको भए पनि माटोको भाँडाहरूको माग अहिले पनि उस्तै रहेको बताउनुभयो। उहाँले पहिला भक्तपुरकै विभिन्न ठाउँबाट माटो खनेर ल्याउन पाइने भए पनि अहिले साँखु लगायत काभ्रेपलाञ्चोकका विभिन्न ठाउँबाट किनेर ल्याउनु परेको बताउनुभयो। उहाँले माटोका भाँडा बनाउनका लागि माटो पेल्न, मुस्न, सुक्न र पाक्न समय लाग्ने गरेको बताउनुभयो। माटो एक दिनमै सुक्ने भए पनि सबै काम सक्नका लागि 15 दिनको समय लाग्ने उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले भन्नुभयो, माटो पोल्ने, मुस्ने, सुकाउने, पाक्न समय लाग्छ, सुक्न एक दिनमै सुक्छ, 10 देखि 12 दिनको समय लाग्छ। पहिला काग तिहार आएपछि बेच्न जानु पर्ने भए पनि अहिले माटोका भाँडा लिन घरमै आउने गरेको उहाँले बताउनुभयो। प्रजापतिका अनुसार सामानहरू बनाइराख्दा जहिले पनि बिक्री गर्न असहज छैन। साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलका लागि बुधबार बिहान टिकट बिक्री खुल्ला गरिने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहान 8 बजे जावलाखेल मैदानमा टिकट बिक्री सुरु गर्ने जनाएको छ। एकजनाले अधिकतम 2वटा भिआइपी र 5वटा साधारण प्याराफिटको टिकट लिन सक्नेछन्। टिकट अनलाइनबाट खरिद गर्न सकिने छैन। यसअघि बुकिङ भइसकेका अनलाइन टिकटको पैसा फिर्ता गरिने एन्फाले जनाएको छ। यसअघि एन्फाले प्रतियोगिताका लागि टिकट बिक्रीको जिम्मा एक कम्पनीलाई दिएको थियो, तर आइतबार साँझ भएको नेपाल र भारत बीचको सेमिफाइनलमा दशरथ रङ्गशालाको दर्शक क्षमताभन्दा बढी टिकट बिक्री गरेको पाइएपछि एन्फा आफैले टिकट बिक्री गर्न लागेको हो। भद्रकाली आर्मी गेट र सातदोबाटो स्थित एन्फा कम्प्लेक्स सहित 3 ठाउँमा टिकट बिक्री खुल्ला गरिएको छ। उक्त खेलमा 15,000 दर्शक क्षमताको रङ्गशालामा 19,000लाई प्रवेश गराइएको थियो। 2,000 भन्दा बढीले टिकट लिएर पनि खेल हेर्न नपाएको एन्फाले जनाएको छ। क्रिकेटर सन्दीप लामिछानेले इन्स्टाग्राममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सबैलाई अनफलो गरेका छन्। पूर्व कप्तान समेत रहेका उनले सोमबार कुशल मल्ल बाहेक राष्ट्रिय क्रिकेट टोलीका सबै खेलाडीलाई अनफलो गरेका हुन्। लामिछानेको इन्स्टाग्राममा फलोइङ सूची हेर्ने हो भने अहिले 10वटा एकाउन्टलाई मात्र फलो गरेको देखिन्छ। त्यसमा पूर्व कप्तान पारस खड्का र शरद भेषवाकरको नाम मात्रै समावेश छ। त्यसबाहेक उनले राष्ट्रिय टिममा नरहेका केही क्रिकेटर र अन्य एकाउन्टलाई पनि फलो गरेका छन्। अन्य नेपाली क्रिकेटरको फलोइङ लिस्ट हेर्ने हो भने अधिकांशले लामिछानेलाई फलो गरेको देखिन्छ। कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, सोमपाल कामीले पनि लामिछानेलाई फलो गरेका छैनन्। यही बीच विभिन्न किसिमका अनुमान गरी सामाजिक सञ्जालमा पोस्ट आइरहेका छन्। त्यसमा लामिछाने र अन्य क्रिकेटर बीच अहिले सम्बन्ध राम्रो नभएको लख धेरैले काटिरहेका छन्। लामिछानेले आइतबार बेलुकी 7:17 फेसबुकमा एउटा पोस्ट राखे। त्यसमार्फत उनले छिट्टै केही घोषणा गर्ने सङ्केत गरेका थिए। उक्त पोस्टमा कमेन्ट गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले थुप्रै अड्कल काट्न थालेका थिए। खास गरी अमेरिकामा जारी Cricket World Cup League 2 season खेल्न नेपाली टोलीमा समावेश हुन अमेरिका पुगेका लामिछानेले एक्कासी के घोषणा गर्न लागे भन्ने कौतूहलता धेरैलाई थियो। केहीले लामिछानेको पोस्टलाई गम्भीरतापूर्वक लिएर उनले क्रिकेटबाट सन्यास लिन लागेका हुन् कि भन्ने लग काटेका थिए। अनि कतिपयले केही राम्रो समाचार आउने आशा व्यक्त गरे भने कतिले त्यसलाई मजाकको विषय बनाएका थिए। यसअघि पनि लामिछानेले आफ्ना सबै सामाजिक सञ्जालका एकाउन्ट डिएक्टिभेट गरेका थिए। त्यसको केही दिनमा उनी सामाजिक सञ्जालमा पुनः सक्रिय भए, तर एकाउन्ट डिएक्टिभेट गर्नुको कारण भने केही खुलाएनन्। आशा गरौँ यसपटक केही घोषणा गर्ने विषय र टिममेटहरूलाई इन्स्टाग्राममा अनफलो गर्नुको कारण छिट्टै बाहिर आउनेछ। बाढी पहिरोका कारण बन्द रहेको उत्तरतर्फका नाका खुल्न थालेका छन्। भन्सार विभागका अनुसार तातोपानी नाकाबाट आइतबार नै सामान भित्रिएको छ। रसुवागढी नाकाबाट भने मङ्गलबार मात्र सामान भित्रिएको विभागका प्रवक्ता मुक्तिप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार 11 असोजदेखि रसुवागढी केरुङ सडक बन्द थियो। कार्यालयका अनुसार मङ्गलबारदेखि अधिकतम 13 टनसम्मका साना तथा ठूला गाडीहरूका आवतजावतका लागि मिल्ने गरी सडक सुचारू गरिएको छ। कार्यालयका अनुसार स्याप्रुबेसी टिमुरे सडक खण्ड अन्तर्गत विभिन्न स्थानमा एकतर्फी रूपमा सडक सुचारू भएको थियो। नाका सुचारू नहुँदा आयात निर्यात हुन सकेको थिएन। तातोपानीतर्फ भने सडकको विभिन्न स्थानमा अस्थायी डाइभर्सन राखेर सडक सञ्चालनमा ल्याइएको छ। तातोपानी भन्सार कार्यालयका सूचना अधिकारी सूर्यप्रसाद काफ्लेका अनुसार शनिबारदेखि तातोपानी नाका अस्थायी रूपमा सुचारू भएको छ। मङ्गलबार पनि सेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 46.69 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2692मा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 33 करोडको कारोबार भएकोमा मङ्गलबार 6 अर्ब 12 करोडको भयो। यस दिन बजार खुलेदेखि दिनभर हरियाली रह्यो। बजार बन्द हुँदाको अङ्क नै दिनभरको उच्चतम अङ्क हो। कुल 221 कम्पनीको मूल्य बढ्दा 17को घट्यो भने 5को स्थिर रह्यो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भइरहेको सिरिजमा नेपालले आफ्नो दोस्रो खेल स्कटल्यान्ड विरुद्ध खेल्दैछ। खेल डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। नेपाल स्कटल्यान्ड र अमेरिका सम्मिलित यस सिजनको पहिलो खेलमा नेपाल घरेलु टोलीसँग 3 विकेटले पराजित भएको थियो। स्कटल्यान्डले भने आफ्नो पहिलो खेलमै अमेरिकालाई 10 विकेटले पराजित गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। केन्द्रीय निर्वाचन आयोगको प्रारम्भिक नतिजा अनुसार लिथुआनियाको विपक्षी दल सामाजिक लोकतान्त्रिक पार्टी संसदीय निर्वाचनमा विजयी भएको छ। 2 हप्ता अघि पहिलो चरणमा एलएसडीपीले लिथुआनियाको संसदको सेइमासमा 20 सिट जितेको थियो। आइतबार भएको दोस्रो चरणमा पार्टीले 32 एकल जनादेश प्राप्त गर्न सफल भएको छ। सत्तारूढ होमल्यान्ड युनियन लिथुआनियाली क्रिस्चियन डेमोक्रेटहरू निर्वाचनमा दोस्रो भए। तीन दलको गठबन्धन बनेमा सिमासका 141 सिटमध्ये 74 सिटमा बहुमत ल्याउनेछ। दोस्रो चरणमा करिब 41.3% मतदाताले मतदान गरेको केन्द्रीय निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। सन् 2020मा भएको संसदीय चुनावको रन अफ राउन्डको तुलनामा यो मतदान बढियो, तर यो वर्षको पहिलो चरणको मतदानभन्दा कम हो। सन् 2020मा दोस्रो चरणमा करिब 39.24% मतदाताले मतदान गरेका थिए। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 43,000 नाघेको छ। विगत 48 घण्टामा इजरायली सेनाले 96 जनाको ज्यान लिएको छ, 277 जनालाई घाइते बनाएको छ, जसबाट कुल मृत्यु हुनेको संख्या 43,020 पुगेको छ। अक्टोबर सन् 2023को सुरुमा प्यालेस्टाइनी इजरायल द्वन्द्व सुरु भएदेखि 1,01,110 जना घाइते भएका छन्। उज्बेकिस्तानको केन्द्रीय निर्वाचन आयोगले संसदको 150 सिटको तल्लो सदनका लागि भएको निर्वाचनको प्रारम्भिक नतिजा घोषणा गरेको छ। आयोगका अनुसार उज्बेकिस्तानको लिबरल डेमोक्रेटिक पार्टीले संसदमा बहुमत प्राप्त गरेको छ। प्रारम्भिक तथ्याङ्कले उज्बेकिस्तानको लिबरल डेमोक्रेटिक पार्टीले 64 सिट जितेको देखाएको छ भने नेसनल रिभाइभल डेमोक्रेटिक पार्टीले 29 सिट जितेको छ। सोसल डेमोक्रेटिक पार्टीले 21 सिट, पिपुल्स डेमोक्रेटिक पार्टीले 20 सिट र इकोलोजिकल पार्टीले 16 सिट जितेको छ। कुल मतदाता 74.72% पुगेको आयोगले जनाएको छ। मिश्रित निर्वाचन प्रणालीमा आधारित तल्लो सदनको निर्वाचन पहिलोपटक भएको आयोगले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।